मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सम्मानित प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गर्नुभएकोमा यो सम्मानित सदन र सबै मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण मान्य सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यो घडीमा म नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा अग्रगामी परिवर्तनका लागि भएका सबै सङ्घर्षका महान शहीद एवं बेपत्ता योद्धाहरूको स्मरण गर्दछु। घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु। नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान सभाबाट बनाएको संविधानको कार्यान्वयन र आम नेपाली जनताको शान्ति, समृद्धि र सुशासनको चाहनालाई सम्बोधन गर्न यो जननिर्वाचित सार्वभौम प्रतिनिधि सभाको महत्त्वपूर्ण भूमिका निर्वाहका लागि सदैव जोड रहनेछ। देश र जनताका सरोकारका विषयमाथि छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्दै सभालाई जीवन्त बनाइराख्नका लागि मेरो ध्यान केन्द्रित हुनेछ। जननिर्वाचित यस गरिमामय संस्थाको ओज र प्रतिष्ठालाई अझ उच्च बनाउनका लागि म भगीरथ प्रयत्न गर्नेछु। मान्य सदस्यहरू, सभामुख पदको गरिमालाई कायम राख्नका लागि विगतका असल अभ्यासहरूको अनुसरण गर्दै यस प्रतिनिधि सभालाई सफलतासम्म पुर्याउने मेरो हरसम्भव मेहनत रहनेछ। मेरो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्ने कार्यमा सबै दलका नेतृत्वगण एवं मान्य सदस्यहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेमा म पूर्ण रूपमा विश्वस्त छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि निम्नलिखित मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। मान्य श्री उमाशङ्कर गरगरिया, मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री डिला सङ्ग्रौला पन्त, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी ज्ञवाली, मान्य श्री रेखा शर्मा, मान्य श्री सोमप्रसाद पाण्डे। मान्य सदस्यहरू, अर्को बैठक 2076 साल माघ 17 गते शुक्रबार बिहानको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।